संसदको गतिरोध अन्त्यका लागि विपक्षीसँग छलफलमा जुटे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। संसद खुलाउने छलफलमा रवि लामिछानेको नयाँ प्रस्ताव। संसद अवरुद्ध खुलाउन विपक्षीले राखे मध्यमार्गी प्रस्ताव। रासपाले के भन्यो त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। रासपामा एकै परिवारका एकजना भन्दा बढी समान कमिटिमा रहन नपाउने प्रस्ताव। नवनियुक्त विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन मन्त्रालयमा सुत्ने बन्दोबस्तीका सामान लिएर आए। गल्ती नगरेको भए छानबिन समिति गठन गर्न किन हिचकिचाहट? अर्थमन्त्रीलाई राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साईको प्रश्न। 9 महिनापछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा। राजपत्रमा स्मार्ट हुलाक बनाउने सरकारी सपना, छैन जनशक्ति, साइकल र सार्वजनिक सवारीकै भरमा। म्याग्दीको जंगलमा बेवारिसी अवस्थामा लुकाइएका 8 थान भरुवा बन्दुक बरामद। ट्रेड युनियन खारेज विरुद्ध परेको रिटमा सुनवाई सुरु। सर्लाहीमा प्रहरीमाथि आक्रमण, पूर्व प्रदेश सांसदलाई खोज्दै प्रहरी। करको दर हेरफेरमा एमाले खोज्यो संसदीय छानबिन। जलविद्युत आयोजनाको अनुमति पत्र समीक्षा गर्न गठित समितिले बुझायो प्रतिवेदन। सिंहदरबारमा भयो विपक्षीहरूको छुट्टै छलफल। विभिन्न मागसहित नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको धरना। विगतका सरकारका कमजोरी देखाएर अर्थमन्त्री भाग्न पाउनुहुन्न, नेकपा एमालेका सांसद पुष्पराज कणेलको टिप्पणी। जान्नेलाई छान्नेहरूले अवैध धनका स्रोतलाई सिस्टमको कमजोरी देखाइदिए, नेकपा एमालेका महासचिव शंकर पोखरेलको आरोप। आजसम्म सदस्यता अद्यावधिक नगर्ने जनप्रतिनिधि कांग्रेस महाधिवेशनमा सहभागी हुन नपाउने। नेपालकै इतिहासमा सबैभन्दा ठूलो वित्तीय अपराधको छानबिन भइरहेको छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। संसदीय समितिमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रश्न, संशोधनको विषयमा कहाँ राजद्रोह देख्नुभयो? अघिल्ला सरकारले ल्याएका गरिबमुखी तथा लोक कल्याणकारी कार्यक्रमलाई निरन्तरता दिएको स्वर्णिम वाग्लेको भनाई। भन्सार दर र गायब 16 पानाको विवादमा अर्थमन्त्री डाक्टर वाग्लेको स्पष्टीकरण, चियाको कपमा तुफान ल्याउन खोजियो। करको दर हेरफेर गर्ने अधिकार सरकारसँग सुरक्षित छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रस्तुति। 4 दिनपछि शेयर बजारमा झिनो सुधार, घट्यो कारोबार। आज एकै दिन तोलामा 10,000ले घट्यो सुन। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। इरानद्वारा अमेरिकी हेलिकप्टर खसालिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी, जवाफ दिने चेतावनी। टर्कीमा अवैध अनलाइन जुवा विरुद्धको कारवाही, 47 जना पक्राउ। विमानस्थलमा बच्चाको डाइपरभित्र लुकाइएको नगद बरामद। नरेन्द्र मोदी बने भारतको सबैभन्दा लामो कार्यकाल निरन्तर प्रधानमन्त्री, तोडियो नेहरूको कीर्तिमान। जापानको राष्ट्रिय गुप्तचर परिषद एन खतरनाक हुन सक्ने जापानी प्राज्ञाको चेतावनी। युद्ध विरामका बावजुद इजरायलद्वारा लेबनानमा करिब 3500 पटक हवाई आक्रमण। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एन्फालाई निलम्बन गर्ने फिफाको अन्तिम चेतावनी, राखेपलाई 11 जुनसम्मको अल्टिमेटम। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संसदको गतिरोध अन्त्यका लागि विपक्षीसँग रवि लामिछानेले छलफल गरेको प्रसंगबाट। संघीय संसदमा देखिएको गतिरोध अन्त्यका लागि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विपक्षी दलका नेताहरूसँग छलफल गर्नुभएको हो। सिंहदरबार स्थित संसद भवनमा सभापति लामिछानेले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बे, नेकपाका नेता वर्षमान पुन, राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओली सहितका नेताहरूसँग छलफल गर्नुभएको हो। विपक्षी दलहरूको सिंहदरबार स्थित कांग्रेस संसदीय दलमा बैठक बसिरहेका बेला लामिछानेले छलफलका लागि बोलाउनु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा नेपालले भारतको सीमा मिचेको अभिव्यक्ति दिएपछि विपक्षीहरूले सदन अवरुद्ध गर्दै आएका छन्। अवरुद्ध प्रतिनिधि सभाको बैठक खुलाउने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ प्रस्ताव राख्नु भएको छ। नेपालले पनि भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध पार्दै आएका हुन्। अवरुद्ध संसद खुलाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिने प्रस्ताव गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको तर्फबाट भनेर स्पष्ट उल्लेख गरेर नै मन्त्री खनालले बोल्न प्रस्ताव गरेको स्रोतले बताएको हो। लामिछाने।
नयाँ प्रस्ताव ल्याएपछि विपक्षी दलहरू प्रधानमन्त्रीको साटो परराष्ट्र मन्त्रीले बोल्ने कुरामा सहमत भएका छन्, तर उनीहरूले एउटा शर्त अघि सारेका छन्। प्रधानमन्त्री आउन नसक्ने कारण बताएर प्रधानमन्त्रीको हस्ताक्षर भएको लिखित जवाफ जुनसुकै मन्त्रीले पढ्दा हुन्छ भनेर विपक्षीहरूले धारणा राख्नु भएको छ। रासपाका एक सांसदले भने प्रधानमन्त्रीको साटो अर्को मन्त्रीले जवाफ दिए हुन्छ भन्ने त भयो, तर हस्ताक्षर भएको लिखित धारणामा कुरा मिलेको छैन। विपक्षी दलहरू केही लचिलो भए पनि 11 बजेका लागि डाकिएको बैठक 2 बजेका लागि सारिएको थियो। विपक्षी दलका एक नेताले पनि प्रधानमन्त्रीको लिखित स्टेटमेन्ट चाहिने आफूहरूको अडान रहेको बताउनु भएको थियो। सबै दलको प्रधानमन्त्रीको लिखित धारणा चाहिन्छ भन्ने छ, ती नेताले भन्नुभयो। रविजीले परराष्ट्र मन्त्री बोल्नुहुन्छ भनिराख्नु भएको छ। छलफलमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लचिलो ढंगले प्रस्तुत भएको ती नेताले बताउनु भएको हो। भारतको भूमि नेपालले अतिक्रमण गरेको भन्ने प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिका कारण अवरुद्ध रहेको संसद खुलाउन विपक्षी दलहरूले मध्यमार्गी प्रस्ताव राखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आएर स्पष्टीकरण नदिने अडानमा रहेपछि उनीहरूले राखेको मध्यमार्गी प्रस्तावमा पनि रासपा नेतृत्व सहमत बन्न सकेको छैन। नेकपा एमालेका प्रमुख सचेतक एन महरले बताए अनुसार प्रधानमन्त्रीको लिखित सम्बोधनलाई कुनै मन्त्रीले संसदमा उभिएर सम्बोधन गर्ने प्रस्ताव राखिएको छ। तर रासपाले भने परराष्ट्र मन्त्रीले प्रश्न पार्ने भन्दै प्रधानमन्त्री आउने वा उहाँको लिखित सम्बोधन संसदमा मन्त्रीले पढ्ने सम्भावना खारेज गरेको छ। रासपा सभापति रवि लामिछानेले संसदको अवरोध खुलाउन विपक्षी दलहरूसँग संवाद गरिरहनु भएको हो। रवि लामिछानेले प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिने प्रस्ताव गर्नु भएको छ। परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको तर्फबाट बोल्नेमा विपक्षी दलहरू सकारात्मक भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तावित विधानमा परिवारवाद र नातावादको पूर्ण निषेध गर्ने उल्लेख गरेको छ। सहमहामन्त्री विपिन कुमार आचार्यले नेतृत्वको कार्यदलले तयार पारी केन्द्रीय सदस्यहरूलाई वितरण गरिएको प्रस्तावित विधानमा पार्टीमा एकै परिवारका एकजना भन्दा बढी सदस्य कुनै समान तहको समिति, विभाग, आयोग वा संयन्त्रमा नियुक्त, मनोनित वा निर्वाचित हुन नपाउने व्यवस्था गरिएको छ। पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायका सदस्यहरूको परिवारबाट पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्यका कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस वा मनोनित नगरिने विधानमा व्यवस्था गरिएको छ। यस्तै प्रस्तावित विधानमा परिवारको सदस्यको व्याख्या पनि गरिएको छ। यस विधानको प्रायोजनका लागि परिवार भन्नाले पति पत्नी, बाबु आमा, सौताने बुबा, सौताने आमा, छोराछोरी, दाजुभाइ दिदीबहिनी, नाति नातिनी, बाजे बजै, ठुलो बुबा ठुली आमा, काका काकी, फुपू मामा, जेठान जेठानी, जेठी सासू, देवर नन्द, साला साली र निजहरूका पति वा पत्नीहरूलाई समेत जनाउनेछ विधानमा भनिएको छ। पार्टीले आधारभूत लोकतान्त्रिक मूल्य मान्यता र सुशासनका सिद्धान्तहरू पार्टी सञ्चालनका प्रस्थान बिन्दु हुनेछन्। पार्टीका सम्पूर्ण संरचना, कार्यविधि र नीतिहरू अनिवार्य रूपमा यसैको अधीनमा रही निर्देशित हुने उल्लेख गरिएको छ। नवनियुक्त विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले मन्त्रालयलाई नै आफ्नो अस्थायी आवास बनाउने हुनुभएको छ। उहाँ आफ्ना बन्दोबस्तीका सामान सहित सिंहदरबारभित्र रहेको विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयमा डेरा सर्नु भएको हो। भैँसेपाटी स्थित मन्त्री क्वार्टरहरू जेनजी आन्दोलनमा जलेकाले अहिले सरकारले मन्त्रीहरूलाई आवास व्यवस्थापन गर्न सकेको छैन। काठमाडौँमा घर भएका मन्त्रीहरू घरबाटै मन्त्रालय धाइरहेका छन् भने नभएकाहरूले डेरा प्रबन्ध गरेका छन्। मन्त्री पुनले हिजो पदबहालीपछि पत्रकारसँग कुराकानी गर्दै सरकारले क्वार्टर दिएन भने मन्त्रालयमा सुत्ने बताउनु भएको थियो। नभन्दै उहाँ आज बिहानै आफ्नो बन्दोबस्तीका सामान सहित मन्त्रालयमा डेरा सर्नु भएको हो। उहाँले 4-5 वटा ब्याग र एउटा कार्टुन ल्याउनु भएको छ। आफ्नो सम्पत्ति यति नै भएको पुनले बताउनु भएको हो। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। उहाँले कुनै गल्ती नै नगरेको भए छानबिन समिति गठन गर्न किन हिचकिचाहट भन्दै प्रश्न गर्नुभएको हो। उहाँले भन्नुभएको छ, नेपालको इतिहासकै ठूलो वित्तीय अनियमितता वा आर्थिक अपराधको निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउने विषयमा हामी संसद र संसदीय समिति मार्फत पूर्ण सहयोग गर्न तयार छौं। बजेट निर्माण प्रक्रिया सम्बन्धी सूचना चुहावट, करका दरमा हेरफेर तथा राज्यलाई अरबौं रुपियाँ राजस्व नोक्सानी पुग्ने सम्भावित विषयमा निष्पक्ष र विश्वसनीय संसदीय छानबिन समिति गठन गर्न सहयोग गर्न आग्रह गर्नुभएको हो। उहाँले थप्नु भएको छ, यदि तपाईँले कुनै गल्ती गर्नुभएको छैन र सबै प्रक्रिया पारदर्शी ढंगले सम्पन्न भएको हो भने संसदीय छानबिन समिति गठन गर्न किन हिचकिचाहट भन्दै उहाँले प्रश्न गर्नुभयो। सत्य तथ्य बाहिर ल्याउने सबैभन्दा उचित माध्यम नै निष्पक्ष छानबिन नै हो उहाँले भन्नुभएको हो।
जेनजी आन्दोलनका कारण राजीनामा दिएको 9 महिनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पत्रमा प्रकाशित भएको छ। भदौ 24 गते उहाँले दिएको राजीनामा मुद्रण विभागले बुधबार उक्त सूचना नेपाल राजपत्रमा प्रकाशित गरेको हो। उक्त प्रकाशनको रेफरेन्स नम्बर 26374 रहेको छ, जबकि जेठ 25 गते प्रकाशित सूचनाको रेफरेन्स नम्बर 26373 रहेको थियो। यद्यपि राजपत्रको मिति भने भदौ 24 गतेकै राखिएको छ। राष्ट्रपति कार्यालयका तत्कालीन सचिव दीपक काफ्लेको नाममा उक्त राजीनामाको सूचना राजपत्रमा प्रकाशित भएको हो। पछिल्ला वर्षमा नेपालका हुलाकहरू निष्क्रिय जस्तै छन्। प्रविधिको विकास र निजी कुरियर सेवा विस्तारले सरकारी हुलाकलाई छायामा पारिदिनाले यसको औचित्यमा प्रश्न उठ्न थालेका हुन्। समयअनुसार नेपाल सरकार अन्तर्गतका हुलाक कार्यालयहरू अपडेट हुन नसकेको र सेवाको प्रभाव र व्यावसायिक क्षमता दुवै कमजोर बन्नु पुगेको गुनासो बढ्दो छ। हुन पनि आधुनिक प्रविधिमा अभ्यस्त हुन नसक्नु नै यसको मुख्य कमजोरी रहेको छ। अर्कोतिर कर्मचारीमा पनि समय अनुकूल व्यावसायिक दक्षता देखिएको छैन। त्यसैले सरकारी हुलाकले निजी कुरियरसँग प्रतिस्पर्धा गर्न सकेको छैन, अवस्थै छैन। त्यसमाथि दशकौं पुराना ऐन कानून, गाउँ गाउँमा कमजोर पहुँच र सुस्त ग्राहक सेवाले यसको संरचना थप जीर्ण बनिरहेको छ। हुलाकका समस्या हल गर्न वर्तमान सरकारले महत्वाकांक्षी योजना बनायो। हुलाकको ढिला सुस्ती र नागरिकले पर्याप्त सेवा उपयोग गर्न नपाएको भन्दै यसमा सुधार गर्ने घोषणा गर्यो। नागरिकले अब सरकारी कार्यालयका टेबल धाउनु पर्दैन। राहदानी, नागरिकता र लाइसेन्स जस्ता कागजात नागरिककै घर आँगनमा पुर्याउनेछ, सरकारको 100 दिने कार्यसूचीमा उल्लेख छ। कार्यसूचीको 27 नम्बर बुँदामा 6 सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्मेन्ट कुरियर सर्भिसका रूपमा विकास गर्ने। यसको मतलब सरकारको आफ्नो सेवाग्राहीलाई सम्भव भएसम्म हुलाकबाटै सहज बनाउने परिकल्पना अघि सारेको थियो। आम नागरिकको पासपोर्ट, नागरिकताको प्रतिलिपि वा ड्राइभिङ लाइसेन्स लिन कार्यालयमा फन्को मार्दै झन्झट बेहोर्नु नपर्ने घोषणा सरकारको थियो। सरकारले त्यसबेला बताए अनुसार अब सरकारी कागजातहरू सिधै जनताको ढोकामा पुग्छन्। बालेन शाह नेतृत्वको सरकारले घोषणा गरेको बाचापत्रमा जति ठूलो योजना सुनाइएको थियो, समय सीमा पनि उति नै टाइट तोक्यो। सरकारले हुलाक मार्फत दिइने यस्तो सेवा 100 दिनभित्रै लागू गर्ने महत्वाकांक्षा देखायो। यसैले सरकारले वर्षौंदेखि सुस्ताएको हुलाक सेवा बिउताउने सपना देखे पनि यसलाई तोकिएको समयमा कार्यान्वयन हुन चुनौतीपूर्ण रहेको सरकारवालाले बताएका थिए। अझ अत्याधुनिक गभर्मेन्ट कुरियर सर्भिसमा 100% रूपान्तरण गर्ने तोकिएको समय सम्भव नरहेको पनि टिप्पणी भएका थिए। म्याग्दीको रघुगंगा गाउँपालिका स्थित जंगलमा लुकाएर राखिएको अवस्थामा प्रहरीले ठूलो परिणाममा अवैध हतियार बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दी मातहतको अस्थायी प्रहरी पोस्ट चिमखोलाबाट खटिएको विशेष प्रहरी टोलीले बुधबार 8 थान अवैध एक नाले भरुवा बन्दुक बरामद गरेको हो। प्रहरीका अनुसार म्याग्दीको रघुगंगा गाउँपालिका वडा नम्बर 7 मा पर्ने फेदीवन स्थित जंगलमा इजाजत पत्र नभएका भरुवा बन्दुकहरू लुकाई छिपाई राखेको अवस्थामा फेला परेका हुन्। जंगलमा शंकास्पद रूपमा हतियार राखिएको सूचनाका आधारमा पुगेको प्रहरी टोलीले ती बन्दुकहरू रितपूर्वक नियन्त्रणमा लिएको हो। बरामद गरिएका सबै हतियारहरूलाई अस्थायी प्रहरी पोस्ट चिमखोलामा सुरक्षित राखिएको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक सागर तिमिल्सिनाका अनुसार जिल्लाभित्र अवैध हतियार नियन्त्रण गर्ने प्रहरीको अभियान अन्तर्गत यो सफलता मिलेको हो। म्याग्दी जिल्लामा प्रहरीले अवैध हतियार ओसार पोसार र भण्डारण विरुद्ध चलाएको सक्रियताका कारण हालसम्म बरामद गरिएका भरुवा बन्दुकहरूको कुल संख्या 150 थान पुगिसकेको छ। सरकारले निजामती कर्मचारीहरूका पेशागत संगठन तथा ट्रेड युनियनहरू खारेज गरेको विरुद्ध परेको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सुरु भएको छ। नेपाल निजामती कर्मचारी संगठन अध्यक्ष भवानी दाहाल सहितको दायर गरेको रिट प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान र महेश शर्मा पौडेल सहितको संवैधानिक इजलासमा हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको हो। उक्त रिटमा यसअघि संवैधानिक इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई छलफलमा बोलाएको थियो। सरकारले अध्यादेश मार्फत निजामती कर्मचारी, शिक्षक तथा अन्य कर्मचारी संघ संस्थामा रहेका ट्रेड युनियनहरू खारेज गरेको थियो। निजामती संगठनहरूले संविधानले दिएको अधिकार खोसिएको भन्दै रिट दायर गरेका थिए। सर्लाहीको कविलासी स्थित सलेमपुरमा दुर्घटनाको विषयमा विवाद हुँदा प्रहरीलाई आक्रमण गरेको घटनामा मध्य प्रदेशका पूर्व सांसद जोडिएका छन्। पूर्व प्रदेश सांसद अशोक कुमार यादवलाई सर्लाही प्रहरीले पक्राउ गर्न खोजेको, तर उहाँ फेला पर्नु भएको छैन। यादव विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको सर्लाहीका एसपी रविन्द्र पौडेलले बताउनु भएको हो। उहाँले भन्नुभयो, उहाँमाथि अनुसन्धान भइरहेको छ। यादव 2074मा मधेसी जनअधिकार फोरमको तर्फबाट सभा सदस्य हुनुहुन्थ्यो। अहिले उहाँ नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ। जेठ 25मा राति।
9 बजेतिर यादवको स्वामित्वमा रहेको ज 1 त 2550 नम्बरको ट्र्याक्टरले रोकेर राखेको ना 6 ख 7623 नम्बरको ट्रकलाई ठक्कर दिएको थियो। ट्रक कविलासी नगरपालिका 8 स्थित अर्गावामा रोकेर राखिएको थियो। ठक्कर दिएर भाग्दै गरेको ट्र्याक्टरलाई प्रहरीले रोकेर दुवै सवारी चालकलाई छलफल गरेर मेलमिलाप गर्न र कुरा नमिलेमा प्रहरी कार्यालयमा हिँड्न आग्रह गरेको थियो। त्यसपछि ट्र्याक्टर चालकले अशोक यादवलाई खबर गरेर बोलाएका थिए। यादव घटनास्थलमा पुगेपछि उनीसँगै गएका व्यक्तिहरूले प्रहरीलाई घेरेर आक्रमण गरे। यादव नेतृत्वको समूहले प्रहरीलाई आक्रमण गरेर ट्र्याक्टर भगाएको एसपी पौडेलले बताउनु भएको हो। करको दर हेरफेर प्रकरणमा नेकपा एमाले संसदीय छानबिन हुनुपर्ने माग गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महरले यस्तो माग गर्नुभएको हो। विशेष गरी अर्थ मन्त्रालयसँग जोडिएका पछिल्ला विवादहरूमा गम्भीर प्रश्न उठेकाले संसदीय छानबिन हुनुपर्छ उहाँले भन्नुभयो। बीवाईडी गाडीको आयातमा भएको भनिएको कर छली र आर्थिक विधेयकमा करका दरहरू हेरफेर गरिएको विषय नीतिगत भ्रष्टाचार हो, राज्य विरुद्धको अपराध हो। संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज हटाएर अर्थ मन्त्रालयले नयाँ रूपमा विधेयक अगाडि सारेपछि यो विषयमा सरकारको आलोचना भइरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यही जेठ 15 गते आर्थिक विधेयक ल्याउनु भएको थियो। जलविद्युत आयोजना सम्बन्धी अनुमति पत्रको वर्तमान अवस्था, प्रगति तथा प्रभावकारिता समीक्षा गर्न गठित उच्च स्तरीय समितिले प्रतिवेदन पेश गरेको छ। समितिले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठलाई प्रतिवेदन पेश गरेको हो। प्रतिवेदन बुझ्दै मन्त्री श्रेष्ठले आफ्नो जिम्मेवारी अनुसार गहन ढंगले पूरा गरेकोमा समितिलाई सदस्यलाई धन्यवाद दिँदै प्रतिवेदनमा समेटिएका सुझावको कानूनी र प्राविधिक मूल्याङ्कन सहित तत्कालै कार्यान्वयनमा लैजाने बताउनु भएको हो। समितिले अनुमति पत्र प्रणालीमा व्यापक नीतिगत, कानूनी तथा संरचनागत सुधार आवश्यक रहेको सुझाव सहित प्रतिवेदन पेश गरेको छ। मन्त्री परिषदको 100 बुँदे शासकीय सुधार कार्ययोजनाको बुँदा 74 ख बमोजिम विद्युत विकास विभागबाट जारी भएका अनुमति पत्रको वर्तमान अवस्था समीक्षा गर्न 19 चैत 2082मा ऊर्जा मन्त्रालयका सहसचिव मोहन शाक्यको संयोजकत्वमा डाक्टर दिवस बहादुर बस्न्यात, निकुञ्ज भण्डारी, शालिग्राम भण्डारी र जीवन राणा मगर सदस्य रहेको 5 सदस्यीय उच्च स्तरीय समिति गठन गरिएको थियो। समितिले हालसम्म जारी अनुमति पत्रको अवस्था तथा प्रगतिबारे विस्तृत अध्ययन गरी अनुमति वितरण प्रक्रियामा रहेका नीतिगत, प्राविधिक, आर्थिक र कानूनी कमजोरी पहिचान गर्दै सुधारका लागि सुझावसहित प्रतिवेदन मन्त्रालयमा पेश गरेको हो। समितिले विद्युत खरिद सम्झौता पीपीए सम्पन्न भइसकेपछि पनि लामो समयसम्म निर्माण कार्य अघि नबढाउने प्रवर्तकहरूको अनुमति पत्र विद्युत ऐन 2049 को दफा 8 बमोजिम खारेजी प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको छ। प्रतिवेदनले अनुमति पत्र वितरण प्रणाली थप पारदर्शी, प्रतिस्पर्धात्मक तथा राष्ट्रहित अनुकूल बनाउन विभिन्न नीतिगत सुधारका सुझाव दिएको छ। समितिले विद्युत ऐन 2049, विद्युत नियमावली 2050, जलविद्युत विकास नीति 2058 तथा अनुमति पत्र सम्बन्धी निर्देशिकामा रहेका बाजिने र दुविधापूर्ण प्रावधान पुनरावलोकन गरी आवश्यक कानूनी संशोधन मार्फत एकरूपता कायम गर्नुपर्ने औँल्याएको छ। यस्ता विद्युत आयोजनामा अनुमति पत्र तथा लगानी स्वीकृति सम्बन्धी विषयमा लगानी बोर्ड, उद्योग मन्त्रालय र ऊर्जा मन्त्रालय बीच कार्यक्षेत्रको दोहोरोपन हटाई स्पष्ट जिम्मेवारी निर्धारण गर्नुपर्ने सुझाव दिइएको छ। अनुमति पत्र संशोधन, आयोजना बैंक व्यवस्थापन तथा अनुमति पत्र बिक्री वा हस्तान्तरण जस्ता महत्वपूर्ण विषयलाई निर्देशिका भन्दा माथिल्लो कानूनी तहमा समेटी नियमावलीकै व्यवस्था गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। राजसभा सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकपछि विपक्षी दलका नेताहरू छुट्टै छलफलमा जुटेका हुन्। राजसभाले राखेको प्रस्तावमाथि छलफल गर्न र साझा धारणा बनाउन विपक्षीहरूको छलफल भएको हो। परराष्ट्र मन्त्रीलाई बोल्न दिने वा नदिने, संसद चल्न दिने वा नदिने भन्ने बारे साझा धारणा बनाउन छलफल भएको एक नेताले बताउनु भएको हो। विपक्षीहरूको छलफलमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा र राप्रपाका नेताहरू रहेका छन्। सूचना र विज्ञापन सम्बन्धी विभेदकारी र स्वेच्छाचारी सरकारी निर्णय खारेजी तथा प्रेसको संवैधानिक हकको रक्षाका लागि नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाले सडक विभाग अगाडि धरना दिएको छ। साथै संसदबाटै सर्वपक्षीय कार्यदल गठन गरी संविधान संशोधनको पहल र निर्बाध सूचना उपभोगको सुनिश्चितताका लागि भन्दै शाखाले धरना दिएको हो। नेकपा एमालेका सांसद पुष्पराज कणेलले विगतका सरकारका कमजोरी देखाएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूले गरेका त्रुटिको बचाउ गर्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै कणेलले अर्थमन्त्रीले बारम्बार अघिल्ला सरकार र अर्थमन्त्रीहरूलाई दोषारोपण गर्ने प्रविधिप्रति असन्तुष्ट व्यक्त गर्नुभएको हो। उहाँले सुशासन र सुधारको एजेन्डा लिएर आएको सरकारले विगतका कमजोरी दोहोर्याउन नहुने बताउनु भएको हो। कणेलका अनुसार अघिल्ला सरकारले गल्ती गरेका थिए भने त्यसको समीक्षा हुनुपर्छ, तर विगतका त्रुटि भएको थियो भन्दैमा वर्तमान सरकारले पनि त्यही गल्ती दोहोर्याउने छुट पाउँदैन। उहाँले अर्थमन्त्री स्वयं पनि विगतमा राष्ट्रिय योजना आयोग लगायतका नीतिगत निकायमा जिम्मेवारी सम्हालिसकेको व्यक्ति भएकाले अघिल्ला सबै निर्णय र प्रक्रियाबाट आफूलाई पूर्ण रूपमा अलग देखाउन नमिल्ने बताउनु भएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जान्नेलाई छान्ने भन्ने नाराको वास्तविकता क्रमशः उजागर भइरहेको टिप्पणी गर्नुभएको छ। जान्नेलाई छान्ने भन्ने नाममा देश विरुद्धका गतिविधिलाई सामान्यकरण गर्ने प्रयास भइरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, देश विरुद्धका घातकलाई सामान्य ठान्ने, राज्य विरुद्धको विध्वंसात्मक अपराधलाई बहादुरी ठान्ने, स्वार्थमा आधारित सेटिङलाई विधि बनाउने तथा अर्थ विधेयक जस्तो संवेदनशील दस्तावेजमा गैर कानूनी छेडखानी हुने प्रविधि देखिएको आरोप लगाउनु भएको हो। अवैध धनका स्रोतलाई प्रणालीको कमजोरीका रूपमा व्याख्या गर्ने, आफ्ना निकट व्यक्तिलाई विभिन्न उपायबाट उन्मुक्ति दिने र अरूलाई जसरी पनि दोषी देखाउन खोज्ने कार्यहरू बढ्दै गएको उहाँको भनाइ छ। नेपाली कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले आजसम्म आफ्नो क्रियाशील सदस्यता अद्यावधिक नगरे 15औं महाधिवेशनमा सहभागी हुन नपाउने भएका छन्। महामन्त्री प्रदीप पौडेल नेतृत्वको केन्द्रीय सदस्यता व्यवस्थापन समितिले पार्टीका सबै तहका पदाधिकारी तथा जनप्रतिनिधिलाई सदस्यता अद्यावधि गर्न निर्देशन दिइएको हो। कांग्रेसले सदस्यता अद्यावधि गर्ने अन्तिम मिति आजसम्मलाई तोकेको हो। सदस्यता व्यवस्थापन केन्द्रीय समितिले भनेको छ, क्रियाशील सदस्य रहेका संघीय संसदका सबै सदस्यहरू, प्रदेशका मुख्यमन्त्री, मन्त्री तथा प्रदेश सभा सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरूले ज्येष्ठ 27 गतेभित्र आफ्नो क्रियाशील सदस्यता अनिवार्य रूपमा अद्यावधि गर्न र आफ्नो क्षेत्रभित्रका पार्टीका सबै तहलाई सक्रिय गराई अद्यावधिक प्रक्रियामा सहजीकरण गर्न गराउन निर्देशन गरिन्छ। कांग्रेसले 15औं महाधिवेशनको तयारीलाई तीव्र बनाइरहेका बेला क्रियाशील सदस्यता अद्यावधिकलाई अनिवार्य गरेको छ। कांग्रेसले केन्द्रीय समितिमा पदाधिकारी तथा सदस्य, प्रदेश कार्य समितिका पदाधिकारी तथा सदस्य, जिल्ला क्षेत्र, प्रदेश सभा क्षेत्र, पालिका तथा ओडा समितिका पदाधिकारी तथा सदस्य, भातृ तथा शुभेच्छुक संस्थाका पदाधिकारीलाई पनि सदस्यता अद्यावधि गर्न भनेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन अघि बढिरहेको बताउनु भएको छ। यस्तो बेलामा सरकारमाथि नियोजित रूपमा हिलो छ्याप्ने प्रयास भएको आरोप लगाउनु भएको हो। बुधबार अर्थ समितिको बैठकमा बोल्दै डाक्टर वाग्लेले उक्त प्रकरणमा संलग्न व्यक्तिहरू चाँडै नै न्यायको कटघरामा पुग्ने बताउनु भएको हो। तर कुन वित्तीय अपराध हो भनेर खुलाउनु भएन। नेपालकै इतिहासमा सबैभन्दा ठूलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न देशलाई मुठीमा लिएर सिंगो राजनीति र राजनीतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा पुग्नेछन् उहाँले भन्नुभएको हो। देशको राजनीति र राजनीतिक दललाई विकृत बनाउने गतिविधिमा संलग्न समूहहरू अझै सक्रिय हुन सक्ने भन्दै सतर्क रहन आग्रह गर्नुभएको हो। उनीहरूले संरक्षण दिएका र उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा सलबलाइरहेका त छैनन् भन्ने विषयमा ध्यान दिनु आवश्यक छ। किन एउटा मात्रै विषयलाई बारम्बार उचालिँदैछ, वाग्लेले थप्नुभयो। धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधार बिना, कुनै प्रमाण बिना आरोप लगाइएको छ। हाल केही विषयलाई मात्र उचालेर सरकारलाई कमजोर बनाउने प्रयास भइरहेको उहाँको आरोप थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भएका त्रुटि सच्याउने विषयलाई नियतका आधारमा हेर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बुधबार बिहान बोल्दै उहाँले आर्थिक विधेयकमाथि संसदमा घनीभूत छलफल हुने अपेक्षा गरिएको भए पनि विषयलाई लिएर कुप्रचार गरिएको बताउनु भएको हो। उहाँले आर्थिक विधेयक जेठ 15 गते संसदमा टेबल गरिएको र त्यसपछि भाषागत त्रुटि तथा केही सामान्य हेरफेर आवश्यक देखिएको बताउनु भएको हो। ती त्रुटि फेला परेपछि कर्मचारीको आग्रह, विगतको अभ्यास र प्रचलित प्रक्रिया अनुसार सच्याएर संसदका महासचिवलाई जानकारी गराइएको उहाँको भनाइ थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेटले विगतदेखि सञ्चालनमा रहेका गरिबमुखी तथा लोक कल्याणकारी कार्यक्रमलाई निरन्तरता दिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले अघिल्ला सरकारहरूले ल्याएका यस्ता अधिकांश कार्यक्रमलाई निरन्तरता दिएको बताउनु भएको हो। उहाँका अनुसार यदि ती कार्यक्रमहरूको कुनै आधार थिएन वा गरिबमुखी थिएनन् भन्ने हो भने छुट्टै कुरा हो, अन्यथा विगतका अधिकांश कार्यक्रमलाई अहिले ल्याएको बजेटले निरन्तरता दिएको छ। मन्त्री वाग्लेले कृषि क्षेत्रका विषयमा बोल्दै अर्थमन्त्री वाग्लेले निर्वाहमुखी कृषिबाट व्यावसायिक तथा औद्योगिक कृषितर्फ रूपान्तरण गर्न सरकारले नयाँ कार्यक्रम ल्याएको बताउनु भएको हो। उहाँले मल अनुदानका लागि 32 अर्ब रुपियाँ विनियोजन गरिएको जानकारी गराउँदै राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमलाई पनि निरन्तरता दिएको बताउनु भएको हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको भनी आएका समाचारहरू भ्रामक र अतिरञ्जित रहेको स्पष्ट पार्नु भएको छ। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको बताउनु भएको हो। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले गत वर्ष नेकपा एमाले र नेपाली कांग्रेसको सरकारले सच्याएका केही दरहरूलाई यस पटक स्पष्ट पारिएको बताउनु भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका दर हेरफेर गर्ने अधिकार सरकारसँग सुनिश्चित रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। करका दर निर्धारण गर्ने प्रक्रियामा अर्थमन्त्री अन्तिम निर्णयकर्ता भएको उहाँको भनाइ छ। यद्यपि यो एक सामूहिक र नीतिगत सहमतिको विषय भएको बताउनु भएको हो। उहाँले बजेट र करका दरहरू अर्थमन्त्री एक्लैले गोप्य रूपमा तय गर्ने नभई विज्ञ र सरकारवालाहरूको ठूलो समूहको छलफलपछि निष्कर्षमा पुगिने स्पष्ट पार्नु भएको हो। डाक्टर वाग्लेले आर्थिक ऐनको दफा 18 को व्यवस्थाबारे चर्चा गर्दै प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि सरकारले आवश्यकता अनुसार कर दस्तुर शुल्क वा महसुल घटाउन, बढाउन वा पूर्ण रूपमा छुट दिन सक्ने कानूनी प्रावधान रहेको उल्लेख गर्नुभएको हो। अघिल्ला चार कारोबारका दिन लगातार घटेको शेयर बजार झिनो अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 2.57 अङ्क बढेको हो। यो वृद्धिपछि 2736 अङ्कमा कायम भएको छ। दिनभर बजार सामान्य उतार चढावमा सीमित रहेको हो। आज कारोबार रकम उच्च दरले घटेको छ। अघिल्लो दिन 6 अर्ब 44 करोडको कारोबार भएकोमा आज 4 अर्ब 29 करोडको भएको हो। 127 कम्पनीको मूल्य बढ्दा 134को घट्यो भने 10को स्थिर रहेको हो। सबै समूहगत सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। बैंकिङ 0.07 अङ्क मात्रै बढ्यो। विकास बैंक 0.21, फाइनेन्स 0.08, होटल तथा पर्यटन 0.54, जलविद्युत 0.65, उत्पादन तथा प्रशोधन 0.18% बढे। लगानी 0.08, जीवन बीमा 0.32, निर्जीवन बीमा 0.24, अन्य 0.03 तथा व्यापार 0.43% घटेको हो। माइक्रो फाइनेन्स समूह 0.44 अङ्कले घटेको हो। बुधबार एकै दिन सुनको भाउ तोलामा 10,100 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि 2,91,800 रुपियाँ सुनको मूल्य तोकेको छ। अघिल्लो दिन 3,01,900 रुपियाँमा कारोबार भएको थियो। यस्तै गत बुधबार 3,11,300 रुपियाँमा सुनको कारोबार भएको थियो। आज चाँदीको भाउ तोलामा 185 रुपियाँ घटेको छ। अघिल्लो दिन 4,925 रुपियाँमा कारोबार भएको चाँदी आज 4,740 रुपियाँ कायम भएको छ। गत बुधबार चाँदी प्रति तोला 5,370 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले स्ट्रेट अफ हर्मुज नजिकै अमेरिकी सेनाको एक हेलिकप्टर खसालेको आरोप लगाउँदै त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै ट्रम्पले मंगलबार यस्तो दावी गरेका हुन्। उनले लेखेका छन्, स्ट्रेट अफ हर्मुजमा गस्ती गरिरहेको हाम्रो अत्याधुनिक अपाचे हेलिकप्टरलाई गैराती इरानीहरूले खसालेको जानकारी मलाई प्राप्त भएको छ। ट्रम्पका अनुसार हेलिकप्टरमा सवार दुई पाइलटको उद्धार गरिएको छ र उनीहरूलाई पूर्ण रूपमा सुरक्षित राखिएको छ। त्यसो भए पनि संयुक्त राज्य अमेरिकाले यस आक्रमणको आवश्यक जवाफ दिनै पर्छ उनले बताएका हुन्। टर्कीका सुरक्षा निकायले देशभर सञ्चालन गरिएको अवैध अनलाइन जुवा विरुद्धको विशेष कारवाहीका क्रममा 47 जना संदिग्ध व्यक्तिहरूलाई पक्राउ गरेका छन्। टर्कीको आन्तरिक मामिला मन्त्रालयले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार देशका 23वटा प्रान्तहरूमा यो छापा मारिएको थियो। दक्षिण प्रान्त आदानालाई केन्द्र बनाएर गरिएको यस कारवाहीमा करिब 5 अर्ब टर्किस लिरा झण्डै 10 करोड 80 लाख अमेरिकी डलर बराबरको वित्तीय कारोबार भएको पत्ता लागेको मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्र भारतको इतिहासमा नयाँ राजनीतिक कीर्तिमान कायम गरेका छन्। लगातार कार्यकालका आधारमा उनी भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको रेकर्ड तोड्दै देशका सबैभन्दा लामो समयसम्म निरन्तर पदमा रहने प्रधानमन्त्री बनेका छन्। मोदीले सन् 2014 मे 26मा पहिलो पटक प्रधानमन्त्रीको पदभार सम्हालेका थिए। त्यसयता निरन्तर 4379 दिन प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गर्दै उनले नेहरूको 4398 दिनको कीर्तिमानलाई उछिनेका हुन्। नेहरू भारत बेलायतको उपनिवेशबाट मुक्त भएपछि मृत्यु पर्यन्त निरन्तर प्रधानमन्त्री थिए। सबैभन्दा लामो कार्यकालको रेकर्ड पनि उनकै नाममा थियो। जवाहरलाल नेहरूले सन् 1952को पहिलो आम निर्वाचनपछि निर्वाचित सरकारको नेतृत्व गर्दै लगातार 4398 दिन प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए।
जापानका एक प्रख्यात प्राज्ञले राष्ट्रिय गुप्तचर परिषद स्थापना सम्बन्धी ऐनको पर्याप्त औचित्य नभएको र यसले देशलाई खतरनाक बाटोमा लैजान सक्ने भन्दै सतर्क रहन आग्रह गरेका छन्। टोकियोमा आयोजित एक कार्यक्रममा बोल्दै जापानको कान्तो गाकुइन विश्वविद्यालयका इमेरिटस प्रोफेसर माकात्सु आदाचीले उक्त ऐनले गुप्तचर निगरानी बढाउने र सैन्य सुदृढीकरणलाई प्रोत्साहन दिने आशंका व्यक्त गरेका हुन्। यसले जापानको भविष्यमा गम्भीर असर पर्ने उनको भनाइ छ। प्रोफेसर आदाकिचीका अनुसार यो राष्ट्रिय गुप्तचर परिषदले भविष्यमा राष्ट्रिय सुरक्षा परिषदसँग मिलेर काम गर्न सक्ने र यसले बिस्तारै गुप्तचर सूचना संकलनको दायरालाई अनियन्त्रित रूपमा बढाउने खतरा रहन्छ उनले भनेका हुन्। गत अप्रिल 17मा युद्धविराम लागू भएता इजरायलले लेबनानमा 3491 पटक हवाई आक्रमण गरेको लेबनानी रक्षा मन्त्रालयले जनाएको छ। लेबनानका रक्षा मन्त्री मिसेल मेनासाले सोमबार आयोजित मन्त्री परिषदको बैठकमा नेसनल न्यूज एजेन्सीलाई उद्धृत गर्दै उक्त तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। मन्त्री मोनास्काका अनुसार गत आइतबार मात्रै इजरायलले 70 पटक हवाई आक्रमण गर्नुका साथै 33 वटा क्षेप्यास्त्र प्रहार गरेको थियो। यसका साथै गत मार्च 1 देखि हालसम्म लेबनानका सैनिक र सुरक्षा निकायका 47 जना सदस्यले ज्यान गुमाएको पनि उहाँले बताउनु भएको हो। अब खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफा एसियाली फुटबल महासंघ एएफसीले लिखित नेपाल फुटबल संघ एन्फालाई तत्काल निलम्बन गर्ने गम्भीर चेतावनी दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपबाट कुनै जवाब प्राप्त नभएमा वा आवश्यक सुनिश्चितता प्रदान नगरिएका एन्फालाई तत्काल निलम्बन गर्नका लागि फिफा काउन्सिलमा पेश गरिने फिफाको भनाइरहेको छ। फिफा र एएफसीले 5 जुन 2026मा एन्फाका महासचिव किरण राईलाई संयुक्त पत्र पठाउँदै नेपाली फुटबलमा भइरहेको राजनीतिक र प्रशासनिक हस्तक्षेपप्रति कडा आपत्ति जनाउनु भएको हो। राखेपले 15 मे 2026मा एन्फामाथि लगाइएको निलम्बन फुकुवा गरेको जानकारी पठाए तापनि फिफा र एएफसीले त्यसलाई पर्याप्त मानेका छैनन्। उनीहरूका अनुसार राखेपको 25 मार्च 2026को निर्णयका अनुसार अन्य बुँदाहरू जसले एन्फाको स्वायत्ततामा दखल पुर्याएका छन् ती अझै पनि पूर्ण रूपमा खारेज भएका छैनन्। हस्तक्षेप र स्वायत्तताको प्रश्न फिफा र एएफसीले यसअघि 16 जनवरी, 13 मार्च, 4 अप्रिल र 22 अप्रिलमा भएका पत्राचारहरूको स्मरण गराउँदै राखेपलाई आफ्नो 25 मार्च 2026को निर्णय पूर्ण रूपमा फिर्ता लिन आग्रह गरेका छन्। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।